हिरासतमा एमालेको सदस्य हुँ, समाजसेवा गर्दै हिँड्छु भन्ने बयान दिएका गुण्डा नाइके चक्रे मिलनलाई 30,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश। दर्शकवृन्द, गुण्डा नाइके भनेर चिनिएका मिलन गुरुङ उर्फ चक्रे मिलनलाई उनकै बर्थडे पार्टीमा केक काट्दा काट्दै प्रहरीले पक्राउ गरेको थियो। मान्छे काटेको होइन दर्शकवृन्द, केक काटेको भरमै उनी सहितका 19 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। दर्शकवृन्द, कहिले सडकका भिखारीलाई रकम बाँड्दै हिँड्ने चक्रे मिलन, कहिले माछालाई चारो हाल्ने चक्रे मिलन, परेवाका बथानलाई आहारा खुवाउने चक्रे मिलन, गाईको पूजा गर्दै केरा खुवाउने चक्रे मिलन, बौद्ध स्तूपादेखि स्वयम्भू पशुपतिनाथसम्म दर्शन गर्न गइरहने चक्रे मिलन, कहिले महाकुम्भ प्रयागराजमा गएर स्नान गर्ने चक्रे मिलन त कहिले देवघाटमा गएर जल अर्पण गराउने, कहिले आश्रममा गएर बाबासँग फोटो खिचाउने चक्रे मिलन अक्सर गलामा रुद्राक्षको माला कहिल्यै छुटाउँदैनन्। निधारमा टीका पहिरिने, गेरु वस्त्र धारण गर्ने, जोगीको जस्तो लामो कपाल पाल्ने ढल्कँदो उमेरका चक्रे मिलनको हुलिया धर्म कर्म हेर्दा उनी असली समाजसेवी हुन् भन्ने लक्काट्न मुस्किल पर्दैन। उनका यी गतिविधिले धर्म कर्ममा अक्चाली आस्था राख्ने र समाजसेवामा कटिबद्ध रहेको बुझ्न सकिन्छ। दर्शकवृन्द, आफूलाई यसरी चिनाउँदै हिँडेका व्यक्ति कुनै ठुला गुण्डा होलान् यो भन्न गाह्रै पर्छ दर्शकवृन्द। तर यी मासुम देखिने चक्रे मिलनको पृष्ठभूमि भने खतरनाक छ। चक्रे मिलन सुध्रिएर मिलन गुरुङ भइसकेको झल्कने गरी उनले गतिविधि गरेको देखिए पनि उनीबाट अझै समाज नै त्रसित हुनुपर्ने अवस्था रहेको प्रहरीको बुझाइ छ। जहाँ गए पनि 10-12 जना केटाहरू नली नहिँड्ने चक्रे मिलनको गतिविधि जति धार्मिक र समाजसेवी देखिन्छ त्योभन्दा बढी समाजलाई आतंकित पार्ने खालको भित्री प्रवृत्ति रहेको प्रहरीको विश्लेषण छ दर्शकवृन्द। त्यस्तै पछिल्लो समय हो हल्ला र अराजक गतिविधिमा पक्राउ परेका चक्रे मिलनको मुद्दा काठमाडौँ जिल्ला अदालत न्यायाधीश खिमानन्द भूषालको इजलासमा परेको थियो। मध्यराती चक्रेले जन्मदिन मनाउने नाममा होहल्ला गरेको भन्दै प्रहरीले उनीहरूलाई समातेको थियो। दर्शकवृन्द, महाराजगञ्जको होटल साम्बालामा चक्रेको जन्मदिन पार्टी चलिरहेको बेला प्रहरीले उनीहरूलाई धरदबोचेको थियो। दर्शकवृन्द, यसको मुख्य व्यक्ति भनिएका चक्रेले भने आफू गुण्डागर्दीमा नभई समाजसेवी भएको बयान दिएपछि अहिले खास मुद्दा गम्भीर नभएको कारण मिलनलाई 30,000 रुपैयाँ धरौटीमा रिहा गर्न आदेश भएको छ। दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भूषालको इजलासले चक्रे सहित 19 जनालाई धरौटीमा छाड्ने आदेश दिएको छ। चक्रेसँगै राजेश खड्कालाई पनि 30,000 रुपैयाँ धरौटी तोकिएको छ। अन्य 17 जनाको हकमा भने 10 देखि 20,000 रुपैयाँसम्म धरौटी निर्धारण गरिएको छ।